अब चाहिँ म बेलुकाको सब्जी बनाउने, माम सब्जी है। त्यही भएर चाहिँ म र मम्मी चाहिँ साग टिप्नु गएको। मलाई चाहिँ त्यस्तो बेसी याद छैन नि त सागहरू कहाँ छ भनेर। अन्त मम्मी र म गएको कि मम्मी चाहिँ तल आउनुहुँदैछ।
घाँस त लगिनै रहेछु मैले त।
गएको अब चाहिँ साग टिप्नु मम्मी र म। तर पानी त त्यस्तो ठुलो आउनु त आउँदैन होला हौ। पानी आउँदैछ कि अलिअलि चाहिँ छिटो आउँदैछ, तर त्यस्तो ठुलो चाहिँ आउँदैन होला।
त्यताबाट नि।
कताबाट? ल हिँड्नु त मम्मी,
जाँदैन।
हिँड्नु नि। मलाई चाहिँ कहाँ बाटो थाहा छ हौ।
सबै चराले खाएर कि बोडा, एउटा पनि टिपेको छैन।
त्यही त नि, त्यस्तो बेसी छिप्पेको छैन रहेछ नि अन्त।
त्यत्रो रहेछ नि।
ए
सबै उतिखेर खाएको रहेछ नि चराले।
चराले पनि गाइस केही राख्नु दिँदैन। गाउँ बस्तीमा चाहिँ बसेपछि चाहिँ सब्जीको चाहिँ दुःख हुँदैन कि, तर है चरा चुरुङ्गीले खाएर सक्छ हो।
टमाटर
आइपुग्यौँ है। ए मम्मीले भन्नुभएको लट्टे यो रातो लट्टे। ए रातो लट्टे गाइस।
कालो खर्करी।
ए इस्कुसको मुन्टा, फर्सीको मुन्टा रहेछ है अलिअलि। इस्कुसको मुन्टा चाहिँ तर बेसी नै रहेछ। इस्कुसको मुन्टा पुरै रहेछ, इस्कुसको मुन्टा पनि। अब अहिले फिलहालमा त सब्जी सब्जी छ हो। ए यहाँ रहेछ नि त मम्मीले भने साग चाहिँ, कालो साग यहाँ रहेछ नि त साग। ओ पर पर रहेछ हौ।
धनियाँ उखुरीको।
ए यो चाहिँ हाम्रो गाई हो है, हाम्रो अल्छे गाई।
यता आउनु भयो।
आमा बोडी त यहाँ पनि कम्ती छैन रहेछ त हौ मम्मी।
चिने बोडा।
के हो कान्छी खेल्ने फाइट?
त्यतिकै फल्दैछ हौ।
कम्ता छैन रहेछ त हौ अन्त।
यहाँ धुवा टिप्दै ओर्दै अनि बाछा अलि यो अलिक घाँस दिँदैछ।
अस्ति टिप्यो मम्मी बोडी?
नानीले एक छक टिपेको थियो,
ए आमामा पुरा फलेको रहेछ तर है,
यतिको माछा मैले लगाएको कि डोरी पनि गयो।
किरा लागेछ नि मम्मी।
चराले खाएर हौ यस्तो पाकेको।
हो त रहेछ। आमामा सिम्बी बारी चाहिँ ओप्पी छ है, ओप्पी छ। हो त रहेछ। यहाँ हेर्नु है आडु कति फलेको छ। ओ यत्रो रहेछ कि बोट चाहिँ। आमामा कम्ता फलेको छैन रहेछ त।
यो चाहिँ खर्करी कि उयो उमरको
ए हो त रहेछ। यहाँ रहेछ नि त आडु कम्ता फलेको छैन रहेछ त अन्त है। अन्त गाइस यहाँनिर चाहिँ आरुचा पुरा फलेको रहेछ त हौ आरुचा त। खतरा फलेको रहेछ त आरुचा त यहाँ त। अन्त पुरा फलेछ यसपालि त यहाँ पो नि मम्मी।
डाला तान्दा पर पर नि त
अन्त त आरुचा चाहिँ यसपालि चाहिँ निकै फलेछ यहाँ चाहिँ।
अलि उता उता पनि छ।
अहिले त खाने बेला भएको छैन, तर सिमी चाहिँ मम्मी मलाई पनि एक दुई छाक दिइहाल्नु है, माथि लान्छु हाम्रो लागि पर होटेलमा।
अब बस्दा बस्दै नानी लाँदा खेताँदा होला। 13-14 दिन बस्दाखेरि उफ्रिन्छ के त।
अलिक हुन्छ होला हौ, हुन्छ हौ पर होटेलको लागि नि हामी
बिहानै बेलुका बिहानै बेलुका बिहानै बेलुका हिँडेर अब सागसब्जी पछि सकिएपछि बोडा।
साग। अब चाहिँ म साग टिप्छु है। है सब्जीको त त्यस्तो उयो छैन रहेछ, दुःख चाहिँ हुँदैन सब्जीको चाहिँ। मम्मीले सबै लगाइरहेको छ घरमा त।
पानी पस्दैन।
हुन्छ, पस्दैन मम्मी। अमरुदको बिरुवा लगाएको अरे यिनीहरू चाहिँ मम्मी। ए, यहाँ पनि छ त हौ साग अन्त। रालोवाला साग। भोलि बिहान चाहिँ यो डुकु खानुपर्छ होला हौ सागको। तल पुरा उयो भएछ नि, छिप्पिसकेछ नि मम्मी नि। डुकु मजाले भुटेर खानु पऱ्यो नि। आमामा, सिमीको बोट त यसपालि त खतरा आएछ त हौ यहाँ त अन्त।
बाछा घुँडा दुख्दै ओर्दै भए पनि बिस्तारै सारिनेको नि मैले। फेरि अनि मल लाएँ नि त अनि।
आरू त यत्रोले त सानो फलेन रहेछ त नि मम्मी।
असारे आरू हो यो।
यो त वनतरुल होइन?
वनतरुल जस्तै हो।
हुन्छ मम्मी, एकछिन क्यामेरा मार्नु नि मम्मी, सानै ठाउँमा। उतापट्टिको मुनिपट्टि। साग त कति हो, कति कति खाएको घरमा।
यो हुन्छ, यो हुँदैन।
हुन्छ। छोडिराख्यो होला हौ। जाउँ। मेरो क्यामेरा चाहिँ मम्मीले गरिदिनु भएको। अब फिलहालमा चाहिँ यति टिप्यौँ सब्जीको लागि।
आयो करेला अस्ति आएन।
अब चाहिँ गएको, अब चाहिँ गएर माम सब्जी पकाउनु पर्छ हो।
तिते करेला। तिते करेला। कालो साग रोपिदिएको मल।
यहाँ पनि रोपिदिनु भएको।
मल त यो खालको छ त अनि सुन्तला।
हुन्छ त मम्मी यस्तो अन्त।
हो।
अँ। लु, यहीँबाट लाइजाउँ खोर्सानी। अब भने चाहिँ म उहाँबाट पिरोट झार उखाल्नु जाँदै गरेको। किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी नागा स्टाइलको इरुम्बा बनाएर खाने, त्यही भएर चाहिँ यस्तोवाला झार सायद तपाईँहरूले त देख्नु भएको छ कि छैन, मलाई थाहा भएन त्यो चाहिँ होइन। तर हामी चाहिँ यसलाई अचार बनाएर खान्छौँ है गाइस। अचार मिठो हुन्छ यसको चाहिँ। र म तपाईँहरूलाई देखाउँछु नि एकछिनबाट म कसरी बनाउँछु भनेर। मजाले धोइधाई गरेर चाहिँ सफा गरेर चाहिँ यसलाई अचार बनाएर खानुपर्छ। अन्त यो चाहिँ गाइस दबाई पनि मान्छ है, एकदम ठुलो दबाई पनि भन्छ। हाम्रोतिर चाहिँ यसलाई यसरी खान्छौँ हामी चाहिँ। तपाईँहरूकोतिर चाहिँ खान्छ कि खाँदैन हो। यति भयो। अब यसलाई चाहिँ लगेर धोइधाई गर्नुपर्छ है। अन्तखेरि चाहिँ यसलाई अचार बनाइ खानुपर्छ। अन्त चाहिँ केराको बोट, बनानाको बोट पनि काट्नुपर्छ। त्यसको भित्रको कलिलो चाहिँ एकदम मिठो हुन्छ हो। यसलाई लगेर धोइधाई गरेर चाहिँ केलाएर चाहिँ बनाउनु पर्छ। अब चाहिँ बेलुकाको खाना सब्जी बनाउने बेलामा भएको, सो म चाहिँ अब माम पकाउँछु, त्यहाँदेखि सब्जी पकाउनु पर्ने छ।
गुटी राम्रो हुन्छ नि भन्दै थिएँ।
गएको कि सजनको उयो त्यति भएको रहेछ भुइँमा नि। अहिले उता माथि बाल्टीभित्र राखेको छु नि त।
म चाहिँ अब भेन्डी धुनु जान्छु।
गइहाल।
नहाँस, तिमी चाहिँ यहाँनिर त्यो साग धुनु जाऊ, सुप नखाने। यो चाहिँ केराको बोट हो है गाइस। यसको चाहिँ हामी अचार बनाएर खाने। यसलाई कसरी केलाउनुपर्छ भनेर चाहिँ म तपाईँलाई देखाउँदैछु। यसरी केलाउनुपर्छ हो। केलाएर चाहिँ यसमा लगाइदिनु नि मम्मी। ए, यसरी केलाउनुपर्छ। मुनिपट्टि थिच्नु ल।
भएको होला नि त।
अँ, भयो भयो। यसलाई चाहिँ यसरी उक्काउनुपर्छ, यसरी। त्यहाँदेखि यसलाई यत्रो यत्रो काट्नुपर्छ। यसरी काट्नुपर्छ। यसरी केलाइसक्यो। अब चाहिँ हामीले यसरी निकाल्नुपर्छ यसको चाहिँ।
एक्सपोर्ट गर्दै मेरो। ए, आफै गर्दैछ त।
खोइ छिटो लिएर आऊ यहाँनिर।
आफै गर्दैछ त। यस।
यो चाहिँ पिरोट झार है।
पिरित। पिरित।
अब चाहिँ नागा स्टाइलको इरुम्बा, यो चाहिँ इन्चाको है। इरुम्बा बनाउनु पर्छ। यसरी हाल्यो यसलाई हो। त्यहाँदेखि माथिबाट आलु यसरी हाल्यो। यसो गरेर आलु, त्यहाँदेखि यो हाल्नुपर्छ। यसलाई पनि यसरी यसरी हाल्यो। त्यहाँदेखि खोर्सानी। यति हालिदिउँ मम्मी?
हुन्छ
हुन्छ होला है।
खाइसक्दैन होला है। कडा छ पुरा।
खोर्सानी हाल्यो। त्यहाँदेखि माथिबाट यो हाल्नुपर्छ।
15-20 मिनट अब यसलाई यत्तिकै उम्लिनु दिनुपर्छ, अन्त चाहिँ बनाउनुपर्छ। अब मेरो काम सब्जी पकाउने। अब चाहिँ यो पनि पाक्यो, पाक्यो है। यसलाई अब यो गर्नुपर्छ। काम त मिठो बनाएन त। अब चाहिँ म सित्रा पोल्दैछु हो। सित्रा पोलेर चाहिँ यहाँ लगाउनुपर्छ अचारमा। सित्रा पिसिसकेँ मैले, अब यसलाई चाहिँ यहाँ लगाउनुपर्छ। अब चाहिँ यसलाई यसो गर्नुपर्छ, यसो गर्नुपर्छ।
ल है साथीहरू, म चाहिँ खान लागेँ। नानाले देखेन भने भन्छ
अचार पनि अब चाहिँ रेडी भयो है। खाउँ खाउँ लाग्दै देखेँ। यहाँ छ सब्जी। पाक्यो हो अब त सब्जी पनि। अब चाहिँ बेलुका भयो एन्ड अब चाहिँ हामी खाना खाने। पस्किनुहोस् है सानोले। सबैजना getting ready to eat food. Mummy also त्यहाँ पनि छ। Hey, you can see. यहाँ पनि छ। ल। अहिले अघि तमास नपार, अहिले खाने बेलामा ल तल दिन्छु।
तातो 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 त्यो पानी खाने?
साला तमास पो पार्छ अहिले पो।
यहाँनिर उयो सुप पनि रहेछ त।
त्यो त दाँपी खा, दाँपी खा।
गाइस, असली चेहरा देख सकते हैं।
देखो ना गाइस, देखो।
देखो ना गाइस, देखो ना।
देखो ना, मैं क्या खा रहा हूँ।
पिरो छ है अचार सानबु, किन यति बेसी लगाएको?
पिरो छ।
पुरा पिरो छ नि।
म अलिकति म यहाँ बसौँ मम्मी।
कोही भनेको this is इरुम्बा, this is सागी।
अघि भनिसकेको भाइ।
त्यो यहाँ राख्नु नि।
खानु मात्रै बाँकी छ।
मम्मी पनि खानुहुन्छ त राखेर।
टेबल राख्यो भने एक्लै पर
यो चाहिँ सागको सुप, यो चाहिँ हाम्रो दामी इरुम्बा, यो चाहिँ नागा स्टाइलको इरुम्बा। एन्ड then यो चाहिँ सिमी, निङ्गुरे, अन्त यो के भन्छ यसलाई, भिन्डी। सो गाइज, अब चाहिँ म खाएको है।
खोइ प्रार्थना गरेको।
खाइसकेर प्रार्थना गर्नुपर्छ भाइ।
बिहान उठ्दाखेरि कुद्दै कुद्दै गयो नि। प्रार्थनाको असर। प्रार्थनाको असर।
देखो ना गाइस, देखो ना।
ओप्पी भएको छ है।
अँध्यारो भयो।
नाक मात्रै देखिरहेको छ चुचो।
इधर।
नाक।
इधर तो।
कसरी गर्छ नाना र नाना र एकजना साथी।
नाना र एकजना साथी? को एकजना साथी छ?
साथी हो, पाल्मी पनि त्यसरी पकाउँछ नि।
ले भिडियो बनाउँछ?
अँ, मेरो फोन हो।
हिरुम्बा चाहिँ दामी भएको छ है, जे भए पनि।
बनाइदिनु भयो।
तर कि यो चाहिँ यसको दाना हो, इन्साको दाना।
जेजूको त मैले निकै देखेको हौ, ठुल्ठुलो निकै माथि माथि पुगेको छ।
लेसुमा पुरा छ हाम्रो कलेजमा पुरा।
देखेँ मैले त।
बाई।
इन्चाक बनाएन रहेछ नि, इन्चाक बनाएन रहेछ नि।
ल। अलि भयो।
लु अब खाइसकेको म चाहिँ है।
खस्रो मात्रै भएछ है।
Bye bye.